हेलो, आजको यो प्रेजेन्टेसनमा हामी चर्चा गर्नेछौँ क्यालेन्डर इक्वेसनको बारेमा, यानि कि कुनै पनि गिभन डेटमा कुन बार पर्दछ त्यो हामी सजिलैसँग पत्ता लगाउन सक्छौँ। ल त अगाडि बढौँ। क्यालेन्डर इक्वेसनमा सबैभन्दा पहिले हामीलाई जान्नुपर्ने कुरा हो कोड्स फर the month. हामीसँग इयरहरू दुई किसिमका हुन्छन्, एउटा अर्डिनरी इयर र एउटा लिप इयर। यो चाहिँ हामीले अर्डिनरी इयरको बारेमा कुरा गर्न जाँदैछौँ। अर्डिनरी इयर यानि कि जुन इयरलाई हामीले 4ले वा 400ले डिभाइड गर्न सक्दैनौँ त्यस्तो इयरलाई हामीले अर्डिनरी इयर भन्न सक्छौँ। अर्डिनरी इयरमा जनवरी, फेब्रुअरी र मार्चको कोड चाहिँ 144 यानि कि 144 हुन्छ। यसलाई सजिलैसँग याद गर्नको लागि 12 को स्क्वायर यानि कि 144 हामीले सम्झिन सक्छौँ। त्यसैगरी अप्रिल, मई र जुनको लागि 025 यानि कि 5 को स्क्वायर 25 हुन्छ भनेर सम्झिन सक्छौँ। त्यसैगरी जुलाई, अगस्त र सेप्टेम्बरको कोडिङ चाहिँ 036, यसलाई हामीले 6 को स्क्वायर हुन्छ भनेर सम्झिन सक्छौँ। र अन्त्यमा अक्टोबर, नोभेम्बर, डिसेम्बरको कोड 146 यानि कि सुरुको जुन कोड हाम्रो जनवरी, फेब्रुअरी र मार्चको लागि 144 थियो, त्यही कोडमा 2 जोडेपछि हामीले 146 पाउन सक्छौँ। यो त भयो code for the month of ordinary year. अब हेरौँ code for the month of leap year. Leap year यानि कि जुन इयरलाई हामीले 4ले वा 400ले डिभाइड गर्न सक्छौँ त्यस्तो इयरलाई हामीले लिप इयर भन्न सक्छौँ। लिप इयरमा हामीले थोरै डिफरेन्स पाउँछौँ, यानि कि अर्डिनरी इयरमा हामीले जनवरी, फेब्रुअरी र मार्चलाई 144 कोडिङ गरेका थियौँ भने यहाँ हामीले 034 कोडिङ गर्छौँ। बाँकी अरू मन्थका कोडहरू अर्डिनरी इयरकै जस्तो हामी हेर्न सक्छौँ। यी त भए code for the month of leap year र अर्डिनरी इयरको हामीले चर्चा गरिसक्यौँ। अब यो कोडहरू जानिसकेपछि हामीले कुनै पनि डेटमा कुन बार पर्छ कसरी पत्ता लगाउने त्यो कुरालाई राम्रोसँग बुझौँ। Code for the year 0642, 0642 repeat हुने नम्बर हो, हामीले यसलाई सजिलैसँग घोक्न सक्छौँ। 0642 र फेरि 0642 यानि कि 1500देखि लिएर 1599सम्म यदि कुनै पनि इयर आउँछ भने त्यो इयरलाई हामीले जिरोले कोड गर्छौँ। 1600देखि 1699लाई 6ले कोड गर्छौँ। प्राय हाम्रो इक्जाममा, लोकसेवाको इक्जाम भनौँ, त्यहाँ हामीले 1900को सिरिज र 2000को सिरिज पाउने गर्छौँ। त्यसकारण 1900देखि 1999सम्मलाई जिरोले कोडिङ गर्छौँ र 2000देखि 2099सम्मलाई 6ले कोडिङ गर्ने गर्छौँ। यानि कि हामीले दुईटा कोडहरू विशेष गरेर याद गर्नुपर्ने हुन्छ, 1900को लागि 0 र 2000को लागि 6। अब हामी लाग्छौँ steps to find the day. एउटा इक्जाम्पल लियौँ, 12 फेब्रुअरी 2017। यदि हामीले 2017को 12 फेब्रुअरीलाई क्यालेन्डरमा हेर्ने हो भने हामीले हेर्न सक्छौँ 12 फेब्रुअरी 2017मा यानि कि सन्डे रहेको छ। अब चेक गरौँ हाम्रो फर्मुला अप्लाई गरेर के 12 फेब्रुअरी 2017मा हामीले सन्डे पाउँछौँ त? Okay, so let's move forward. Okay, so here we can see this above are the codes for the month of ordinary year, and this is the code for the month of leap year, and this is the code which we should know very well. यो कोड हामीले यानि कि बारहरूको कोड हामीले राम्रोसँग बुझ्नुपर्ने हुन्छ। शनिबारलाई जिरोले कोड गर्छौँ, आइतबारलाई 1ले, सोमबारलाई 2, मङ्गलबारलाई 3, बुधबारलाई 4, बिहिबारलाई 5 र शुक्रबारलाई 6ले कोड गर्छौँ। सो 12 फेब्रुअरी 2017को लागि सबभन्दा सुरुमा हामी के गर्छौँ त्यो कुरालाई बुझौँ। 2017को अन्त्यमा हेर्ने हो भने दुईटा डिजिट हामीले 17लाई हेर्छौँ, यानि कि 17लाई। सबभन्दा पहिला हामी के गर्छौँ, 17 लेख्छौँ, त्यसपछि प्लस गर्छौँ। प्लस कसरी गर्ने र के गर्ने भन्ने कुरामा हामीले 17लाई 4ले डिभाइड गर्छौँ, यानि कि लिप इयर हो कि होइन भन्ने कुरा चेक गर्नलाई। 17लाई 4ले डिभाइड गर्दा 4 पटक डिभाइड जान्छ, यानि कि जति पटक डिभाइड जान्छ त्यति नै हामीले के गर्छौँ त यहाँनिर लेख्छौँ। यानि कि सुरुमा हामीले 17 लेख्यौँ, 17लाई 4ले डिभाइड गर्दा 4 4 जा 16, यानि कि 4 इन्टु 4 गर्दा 16 पायौँ, यानि कि 4 पटकसम्म एक्ज्याक्टली डिभाइड जान्छ र एक रिमाइन्डर हुन्छ। हामी रिमाइन्डरको कुरा चाहिँ यहाँ गर्दैनौँ, हामी केवल कुरा गर्छौँ कति पटकसम्म एक्ज्याक्ट डिभाइड जान्छ। अब हामीले डिभाइड गर्दाखेरि के पायो भने त्यहाँ 4 पटक डिभाइड जाने रहेछ तर एक रिमाइन्डर आयो। रिमाइन्डर आयो भने हामी के गर्छौँ, लिप इयरमा हेर्दैनौँ, किनकि लिप इयरलाई 4ले डिभाइड गर्दा एक्ज्याक्ट डिभाइड जान्छ। त्यसकारण हामीले अब फेब्रुअरीको कोडलाई अर्डिनरी इयरमा हेर्छौँ र अर्डिनरी इयरमा फेब्रुअरीको कोड हामीले कति पायौँ त 4 पायौँ। त्यसकारण फेरि प्लस के गर्छौँ, 4 गर्छौँ। त्यसपछि जुन डे लेखेको छ यहाँनिर 12 फेब्रुअरी, यो 12लाई हामी के गर्छौँ, एड गर्छौँ। र अन्त्यमा जुन यो 6 लेखिएको हो त्यो 6 भनेको 2017 भनेको त 2000 देखि लिएर 2079सम्मको सिरिजमा पर्ने हो। र हामीले भर्खरै कोड अफ the इयरमा के पायो भने 2000को सिरिज हो भने हामीले कोड चाहिँ कति लेख्नुपर्ने हुन्छ, 6 लेख्नुपर्ने हुन्छ। र अन्त्यमा हामी के गर्छौँ, यो जम्मैलाई जोड्दै जान्छौँ र अन्त्यमा कति पायौँ, 43। यहाँबाट अब हामीले के गर्ने हो भनेपछि 43लाई 7ले डिभाइड गर्ने र रिमाइन्डर कति आउँछ, 7 6 42 र 1 चाहिँ रिमाइन्डर आउँछ, यानि कि 7 6 जा 42, 1 चाहिँ रिमाइन्डर आयो। हो, त्यो रिमाइन्डरलाई हामीले के गर्छौँ, यहाँनिर हेर्ने कोसिस गर्छौँ। यानि कि सन्डेको कोड कति हो, 1 हो, यानि कि हाम्रो एन्सर 1 आएको कारण हाम्रो बार चाहिँ के हुने भयो, सन्डे हुने भयो। यसै गरी लागौँ अर्को प्रश्नतिर। 12 फेब्रुअरी 1936, यहाँ हामीले के हेर्छौँ भने 36 रहेको छ र 1900को सिरिज रहेको छ। भनेपछि 36 हामीले सुरुमा जुन अन्त्यको दुईटा डिजिटहरू छन् त्यो लेख्छौँ र प्लस 36लाई 4ले डिभाइड गरौँ, यानि कि 4 9 जा 36, यानि कि 9 टाइम्सले डिभाइड गर्छौँ, 9 लेख्छौँ। अब 9ले डिभाइड गर्दा रिमाइन्डर आएन, रिमाइन्डर आएन भन्नुको अर्थ हामीले कुन हेर्नु पर्यो त, लिप इयरमा हेर्नु पर्यो। सो लिप इयरमा फेब्रुअरी भनेको कति रहेछ, कोड 3 रहेछ। त्यसकारण हामी के गर्छौँ, यहाँ 3 लेख्छौँ र प्लस फेरि यहाँ कति रहेको छ, 12 रहेको छ, त्यसकारण 12 लेख्छौँ। ल प्लस लास्टमा हेर्ने भनेको कोड अफ the year. हामीले भर्खरै कोड अफ the इयरमा के पायो भने 1900को सेरिज छ भने 0 कोड गर्ने, त्यसकारण हामीले यहाँ के गर्यौँ, 0 गर्यौँ। अब हामी जम्मैलाई जोड्छौँ। यसरी जोडिसकेपछि हामीले कति पायौँ, 60। अब के गर्ने हो भने 60लाई 7ले डिभाइड गर्ने र रिमाइन्डर कति आउँछ त्यो लेख्ने, यानि कि 7 8 जा 56, 7 इन्टु 8 गर्दा 56 पाउँछौँ, यानि कि 4 हामीले रिमाइन्डर पायौँ। त्यसकारण अब बारको कोडमा 4 हेर्दाखेरि के पायौँ त, वेडनेसडे, यानि कि 4 भनेको वेडनेसडे रहेछ। त्यसकारण हाम्रो 12 फेब्रुअरी 1936मा कुन बार पर्छ त, बुधबार पर्छ। लागौँ अर्को प्रश्नतिर। 1 जनवरी 2025, 2025को 1 जनवरीमा के पर्छ? हामीले सुरुमा के गर्यौँ, लास्टको दुईटा डिजिट यानि कि 25 प्लस यसलाई 4ले डिभाइड गर्दा 4 6 जा 24, यानि कि 6 पटकसम्म डिभाइड गयो, तर रिमाइन्डर त 1 आयो। रिमाइन्डर आउने बित्तिकै हामी के गर्छौँ, अर्डिनरी इयरमा हेर्छौँ। अर्डिनरी इयरमा जनवरीको कोड कति रहेछ, 1, त्यसकारण हामीले यहाँ प्लस के गर्यौँ, 1 प्लस गर्यौँ। त्यसै गरी यहाँनिर हाम्रो डे कति रहेको छ, फर्स्ट रहेको छ, त्यसकारण हामीले फेरि 1 जोड्नु पर्यो। र 2000को सिरिजको कोड त हाम्रो इयरको लागि 6 रहेको छ, त्यसकारण प्लस हामीले 6 गर्छौँ र जम्मै जोडिसकेपछि कति पायौँ, 39। अब 39लाई हामीले 7ले डिभाइड गर्छौँ र रिमाइन्डर पत्ता लगाउँछौँ, यानि कि 7 5 जा 35 र रिमाइन्डर कति आयो त, 4। भनेपछि 4को कोडिङ फेरि के पायौँ हामीले, वेडनेसडे, that is बुधबार। अब लास्टमा एउटा प्रब्लम हेरौँ लिप इयर सम्बन्धी 2020, यानि कि सुरुमा हामी के गर्छौँ, लास्टको दुईटा डिजिट 20 लेख्यौँ, 20लाई फेरि 4ले डिभाइड गऱ्यौँ, 5 लेख्यौँ, एक्ज्याक्ट डिभाइड गयो, त्यसकारण हामी के गर्छौँ, यसलाई लिप इयरमा हेर्छौँ। लिप इयरमा अगस्तको कोड कति रहेछ, 3 रहेछ, त्यसैले 3 लेख्छौँ। त्यसपछि 15 जोड्छौँ, त्यसपछि 2000 भनेको त कोड कति हुने भयो, 6 हुने भयो, त्यसकारण हामीले 6 जोड्यौँ र जम्मै जोडिसकेपछि कति पायौँ त, 49। अब 49लाई 7ले डिभाइड गर्छौँ, 7 7 जा 49, रिमाइन्डर आयो 0, त्यसकारण 0को कोड के रहेछ, शनिबार, यानि कि स्याटरडे। यसरी हामीले कुनै पनि डेटलाई कुन डे पर्छ, यानि कि कुनै पनि गिभन डेटमा कुन बार पर्दछ हामी सजिलैसित पत्ता लगाउन सक्छौँ। अब हजुरहरूले पनि केही डेटहरू लेख्नुहोस् र यही फर्मुला अनुसार पत्ता लगाउनुहोस् र केही सल्लाह सुझाव भएमा हामीलाई भन्न नबिर्सिनुहोला। साथसाथै मेरो यो पेजलाई लाइक र सब्सक्राइब पनि गरिदिनुहोला। हस्त, मेरो देश मेरो गौरव, मेरो देश नेपाल भन्दै धन्यवाद भन्न चाहेँ। Thank you.